चौकीमा चाहिँ अलिकति चेकिङ परेको थियो क्या।
अब यहाँदेखि चढ जान्छ इन्जुरी होइन, अफरोड फुल माथि जान्छ।
Yes.
ल 1 2 3 go.
So hello and namaste everyone, hope सबैजना सन्चै हुनुहुन्छ होला है। अनि welcome back to my YouTube channel. अनि अलिकति सक भइरहनु भयो होला है, आज केटोले ड्युकमा भ्लग नगरेर किन भित्रीमा गऱ्यो भनेर। यो चाहिँ हाम्रो उत्सव राजाको भित्री हो है। अनि उत्सवले चाहिँ मेरो ड्युक चलाइरहेको छ। म चाहिँ अहिले यता कपन आइसकेँ है, आकाशे धारा। उत्सवले बिहानै कल गरेको थियो क्या। अनि त्यसपछि आज ल यसो छोटो मिठो राइड गइदिउँ न त होइन भनेर भनेको थियो। अनि म चाहिँ अनि हतार हतार अघि आउँदै थिएँ। अनि चौकीमा चाहिँ अलिकति चेकिङ परेको थियो क्या, पेट्रोल हाल्न गएको थिएँ म। अनि चेकिङ परेको थियो। अनि लाइक त्यसमै ट्राफिक सरहरूले सम्झाउँदा सम्झाउँदा अनि बुझाउँदा अनि बल्ल तल्ल बल्ल तल्ल 30 मिनट राख्नुभयो। अनि त्यसपछि मलाई छोडिदिनु भयो है। सो त्यही हो, अब लकडाउन छ नि त, अनि अलिकति गाह्रो त भइहाल्छ। अनि आज पनि मैले गिटार बोकेर ल्याएको थिएँ क्या। अनि हिजो लाक्पाको भ्लग कतिजनाले हेर्नुभयो है, त्यसमा चाहिँ मैले गिटार ल्याउँदाखेरि मेरो यतापट्टि साइडको एउटा फिता चुड्डेको थियो क्या। स्केटबोर्ड पनि थियो अनि गिटार पनि थियो नि त। अनि लाइक अब गिटारको नर्मल ब्यागहरू त अति नै के अरे चुड्डिने हुन्छ नि त, यसको फिताहरू जाने झर्ने हुन्छ। अनि त्यही भएर मेरो फिता चाहिँ चुड्डेको थियो। अनि यतापट्टि साइडमा बोकिरहेको छु क्या मैले ब्याग। अलिकति कस्तो औडा लाग्ने क्या यो यति यसरी बोक्दाखेरि चाहिँ। फेरि केही छैन होइन, अब बोक्नु त परिहाल्यो। आज नि टक्क केटाहरूसँग अब अलिकति चौरमा बसेर गीत सित गाएर रमाइलो गर्नुपर्छ, रमाइलो। अनि अहिले चाहिँ हामीसँग लाक्पा पनि आउँदैछ है। लाक्पा चाहिँ उतै टावरमै आउँछ अरे। अनि त्यसपछि अब एकछिन लाक्पालाई टावरमै कुर्नुपर्छ। सो त्यही हो, अब आजको दिन अब कसरी जान्छ के गर्छ भनेर त म तपाईँहरूलाई देखाइहाल्छु अभियसली होइन। सो अब यहाँबाट चाहिँ पहिला टावर जाउँ, एकैचोटि म तपाईँहरूलाई टावरमा पुगेर भेट्छु है त। सो हामी बस्ने भनेको चाहिँ यही हो है, यतै बस्ने होइन उतापट्टि बस्ने प्लान भयो हाम्रो। उत्सवलाई नि बब्बाल सुहाउँछ क्या यो ड्युकमा चाहिँ, सेक्सी देखिन्छ सेक्सी। के छ वाट्सअप? सो लाक्पा नि आयो है, अघि आएको। हामी चाहिँ एकछिन बसेर अनि यसो गिटार सिटार बजाएर के छ के छ, गिटारले अति ल्याग गरिदिरहेको। सो हामी हिँडेको है, अब एकछिन बस्यो होइन। अनि केटाहरू नि सब आइपुग्यो। अनि अब अहिले चाहिँ हामी खोइ त्यहाँ अब छिरिङ दाइले लान लाग्नु भएको छ एउटा कुन चाहिँ ठाउँ हो होइन, रमाइलो भाइब्स आउँछ अरे। अनि त्यहीँ बस्नु लागेको। अहिले चाहिँ हाम्रो अगाडि छिरिङ दाइ हुनुहुन्छ, पछाडि उत्सव मेरो ड्युकमा, अनि म, अनि पछाडि मेरो पछाडि लाक्पा छ है। टक्क लाएर केटाहरू टक्क चारवटा बाइकमा राइड जान लागेको। पानी पनि वेदर पनि बब्बाल छ क्या आज, चिर छ क्या होइन। अनि राइडको मजा नै आउँछ भनेर हो। अरूभन्दा पनि मलाई यो गिटारको चाहिँ अति चिन्ता लागिरहेको यार, कहाँ गएर चुडिन्छ थाहा छैन क्या। तर उडाइदिरहेको यार केटाहरूले। आम्मा, म चाहिँ यसो भित्रीमा छु नि त, अनि अफ रोडमा अति गाह्रो हुन्छ क्या यो भित्रीमा। सो त्यही भएर बिस्तारै बिस्तारै कुदाउँदैछु, के गर्नु कुदाउनु परिहाल्यो। आहा रमाइलो रमाइलो। ओइ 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 मान्छेलाई नि ड्युकमा चाहिँ सेक्सी देखिने क्या। आवाज चाहिँ मिठो आइरहेको क्या, दुईवटा डट होइन, एउटा स्पोर्ट एउटा नेकेड। मिठो मिठो स्क्वाड गएको छ क्या। भित्री चाहिँ यो अफरोडहरूमा अलिकति गाह्रो हुन्छ नि त, अनि त्यही भएर बिस्तारै कुदाउनु पर्छ क्या, फेरि छुन्छ भनेर। यसको ब्रेकिङहरू पनि मिठो छ यार, टक्क लगाएर। अब म एकैचोटि तपाईँहरूलाई म डेस्टिनेसनमा पुगेर भेट्छु त, एकैचोटि कुदाउने बेला के बोलिरहने यार धेरै होइन।
सो हामी चाहिँ यहाँ एकछिन बसेको है, एकछिन ब्रेक लिएर उत्सव र दाइ चाहिँ खाजा लिन जानुभएको, म र लाक्पा चाहिँ यहाँ छौँ है। के छ
What's up? All good.
यहाँ? कहाँ यो कुन ठाउँ अरे?
यो बुढानीलकण्ठ छ, यो वार्ड नम्बर मैले पढ्नुपर्छ अलिकति। यो यसलाई के भन्छ थाहा छ?
के रुद्रेश्वर हाइटमा होइन।
रुद्रेश्वर हाइट।
हाम्रो बाइक लाक्पाको बाइक यहाँ छ, अनि उत्सवको बाइक ऊ त्यहाँ छ है। अनि मेरो बाइकमा चाहिँ उत्सव खाजा लिन गयो। अँ भएन है,
घाम लागेको छ अनि पानी पनि पर्न लागेको क्या, कालो बादल हेर न, यतापट्टि चाहिँ खाली छ होइन, यतापट्टि चाहिँ कालो छ क्या है।
पानी पर्यो
पानी पर्छ जस्तो छ, एउटा नाच्दियो नि त।
सो त्यही हो, टक्क एकछिन बसेर होइन, अब एकछिनमा उत्सव पनि आउँछ, अनि एकैचोटि म तपाईँहरूलाई अब उत्सव आएर अनि एकैचोटि बाइकमा भेट्छु है त। अब एकछिन बसेर अनि खाजासाजा खाएर अनि यहाँबाट एकैचोटि यहीँ बस्ने हो कि माथि जाने हो?
यहाँबाट एकैचोटि यहीँ बस्ने, उता अगाडि बस्छ, खतरा छ क्या।
ए अगाडि बस्ने रे। ल एकचोटि म तपाईँहरूलाई भेट्छु है त।
बाह्र पाखा भन्दो रहेछ, पाखा भनेको डाँडाकाँडा हो, डाँडो भनेको थाहा भएन।
सो हामी चाहिँ यहाँ माथि डाँडामा आइपुगिसक्यौँ है, अति हाइटमा छौँ क्या हामी चाहिँ। अनि हाम्रो बाइक चाहिँ ऊ त्यहाँ छ है। टक्क हामी चाहिँ यहाँ अति धेरै हाइटमा छौँ क्या यो क्या होइन। सो हाम्रो लाक्पा चाहिँ यहाँ छ है, अब छिरिङ दाइ यहाँ हुनुहुन्छ।
अब बाइक चाहिँ हामी माथि
हजुर
बाइक चाहिँ अब हामी चढेर जान्छ इन्जुरी होइन, अफरोड फुल माथि जान्छ।
माथि जान्छ र?
उत्सव चाहिँ यहाँ टाइम ल्याप्स हान्दैछ ट्याक्क लाएर।
बाटो
सो त्यही हो, अब यहाँ एकछिन बसेर होइन खाजासाजा खाएर एकैचोटि म तपाईँहरूलाई बाइकमा भेट्छु। के भनिदिनु त त्यही?
अब बाइक यहाँबाट ल्याउने, यहाँ आइपुग्छ, यहाँबाट माथि जाने मान्छे
अँ ल लाक्पा के भनिदिउ नि त,
पाखामा आएर
अब ठिकठाक अति हेर्नु न, यो पछाडिको हेरेर मलाई त हेर्न मन लागेको छैन होला।
भनिदिउ नि त।
सरी गाई चाहिँ त्यही पनि डिस्टर्ब गरेँ, रमाइलो भइरहेको छ, तपाईँहरू पनि सक्नुहुन्छ, अति बबाल छ।
ल हजुर
पछाडि हेरेर मलाई हेर्नु मन लागेको छैन होला, माफ गरिदिनु है।
ल ल एकैचोटि म तपाईँहरूलाई अब बाइकमा भेट्छु है त। एक दुईवटा सिनेमेटिक सर्ट्सहरू हेर्नु होइन। So see at bike.
1 2 3 go. सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ, ती धुनहरू कति तडपे पर्खिरहे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, फर्की तिमी आएनौ, वेदनामा गीत कोरे, सुनिदेऊ यो गीत मेरो, अमर रहोस् यो प्रीत हाम्रो।
A few moments later.
So हामी भर्खरै त्यहाँबाट निस्केको है, अलिकति अँध्यारो भयो नि त, अनि त्यही भएर अब घर जान लागेको हामी है। टक्क केटाहरू रन्किसक्यो, अगाडि गइसक्यो। अब यहाँबाट म नि घर जान्छु, केटाहरू पनि घर जानु लाग्यो। अब चाहिँ हामी कपाङ गुम्बा जानु लाग्यो, अनि त्यहाँबाट सिधै घर जाने हो। सो त्यही हो, आजको दिन यस्तै भयो है। कस्तो लाग्यो भिडियो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। टक्क लगाएर मन परेमा यस्तो छोटो मिठो कमेन्ट हानिदिनु है। अनि त्यही हो, अब सपोर्ट गर्दै गर्नु होला। सो त्यही भन्दै see you next vlog. Peace.